इमाडोलको पुलिस चौकी अगाडि छु। पूर्ण रूपमा यो इमाडोलको चौकी चाहिँ ध्वस्त भइसकेको छ, जलिसकेको छ। यहाँ एकैजना पनि पुलिसहरू देखिएको छैन। यहाँ सबै भागिसकेको अवस्था छ। अब यहाँ चाहिँ यो जिनजेन समूहले चाहिँ यसरी पूर्ण रूपमा यो यहाँका सहरी साधनहरूदेखि लगेर चौकी पूर्ण रूपमा ध्वस्त बनाइसकेको अवस्था छ। र यसै क्रममा मसँग यहाँ एकजना जेनजेन समूहका यहाँ प्रोटेस्टर हुनुहुन्छ, आन्दोलनकर्मी हुनुहुन्छ, उहाँसँग म केही प्रश्न गर्नेछु।
सर्वप्रथम म भीम वाइबा, अनि म हिजोको दिनमा म बानेश्वरको आन्दोलनमा पनि म प्रत्यक्ष थियो। आजको दिनमा चाहिँ किनभने म सातदोबाटोदेखि ग्वार्को कोटेश्वरसम्म म आन्दोलनमा आज आबद्ध थियो। किनभने आजको प्रत्यक्ष आन्दोलनमा चाहिँ उहाँहरू चाहिँ किनभने सरहरू तपाईँहरू भित्र बस्नु भन्दाखेरि चाहिँ अनि उहाँहरू बाहिर बसेर मभन्दा अगाडि चाहिँ उहाँहरूले दुई असर ग्यास हान्नुभयो अरे है। अनि त्यहाँदेखि म सर तपाईँहरू भित्र बस्नु भन्दाखेरि मान्नु भएन। आज चाहिँ यो अवस्थामा चाहिँ किनभने उहाँ इमाडोल अब प्रहरी प्रशासन उहाँहरूले मान्नु भएन। आज यो अवस्था भयो। म चाहिँ किनभने मान्छे उहाँहरूले यस्तो अवस्थामा चाहिँ हामी बनाउँथेन थिएँ। सरहरूले उहाँ सबैलाई भन्नुभयो, हाम्रो योगेन्द्र सर थियो यहाँको मेन
इन्चार्ज,
योगेन्द्र सरलाई मैले के भने तपाईँहरू भित्र बसिदिनुहोस् भन्दाखेरि म हिजोको दिन म 2 महिना अगाडि म जावलाखेलमा म ब्याङ्किङको स्वरूपमा 4 लाख हो योगेन्द्र सरले समातेर लगेको मान्छे म हो।
त्यसको रेसिपी फेर्नुभयो क्या?
होइन सर, म रिसिभी फेरि होइन। हिजोको दिन म युवाको लागि म लडेको, म भीम वास्ता प्राली अहिले पनि मेरो कम्पनी छ यहाँ, मेरो भीम वास्ताको प्राली, म ह्यान्डिक्राफ्ट सम्बन्धी।
के कम्पनी, के काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ त्यसले?
मैले किन भने उहाँहरूलाई किनभने तपाईँहरू भित्र बस्न सम्मान बस्छ। हामीले आर्मीलाई ग्वारकोदेखि सातोबाट हटेर आएको मान्छे हामीले तपाईँहरू सम्मान बस्नु, उहाँहरू सम्मान नबसेर दुई गोली असर ग्यास हान्दाखेरि मैले एउटा असर ग्यास हिजोको दिनमा बानेश्वरमा मैले 10वटा असर ग्यास फालेर आएको मै हुँ। एक्जाम्पल मेरो साथीहरू 17जना मर्दाखेरि हिजोको दिनमा मै हो एउटा। यहाँ हेर्नुहोस्, गेटमा चाबी मेरो आफन्त परेन।
तपाईँको आफन्त पनि पर्यो?
हिजोको दिन एउटा लक लागेको थियो बानेश्वर गेटमा, त्यो गेटको चाबी एउटा तल झऱ्यो, त्यो लक खुसिकेर जानु सर भन्दाखेरि केटाहरूले बुलेट बाइकमा तपाईँले प्रत्यक्ष देखिरह होला, बन्दुक त्यति पड्केको थिएन, बुलेट बाइकको स्लेन्डर त्यति पड्केको थियो बानेश्वरमा। त्यसरी
यहाँको पुलिस चौकीमा तपाईँहरूले यसरी आगो लगाइराख्दाखेरि यहाँको पुलिसहरूमाथि पनि तपाईँहरूले क्षति पुर्याउनु भयो, अर्थात् कुटपिट गर्नुभयो?
हामीले कुटपिट कुनै पनि गरेको छैन। मैले किनभने योगेन्द्र सर भनेको मलाई योगेन्द्र सरले योभन्दा 3 महिना अगाडि समातेर योगेन्द्र सरलाई तपाईँहरू भित्र बस्नुहोस्, हामीले कोटेश्वर अनि सातदोबाट आर्मीलाई उयसमा सातदोबाटको आर्मीलाई दुई गाडी भगाएर भित्र जानुहोस् भनेर गर्दाखेरि योगेन्द्र सरले यहाँ किनभने तपाईँहरू भित्र जानु मान्नु भएन होइन। योगेन्द्र सरको अगाडि मैले किनभने तपाईँहरू नहट्ने भए अब यहाँ क्षतिपूर्ति हुन्छ भनेर मैले भनेको। यो दुई शब्द म बोल्न चाहन्छु। योगेन्द्र।